गीत है। ए हामी सोझा जनताहरूलाई नेताहरूले घोडा बनाए, हामी सोझा जनताहरूलाई नेताहरूले भिखारी बनाए, हामी जस्ता गरिबहरूलाई, हामी जस्ता गरिबहरूलाई नेताहरूले भिखारी बनाए। के छ हो त यहाँ हल्ली चल्ली सबै यहाँ ठिक छ? ए मैले यो सिक्स प्याक कमिङ सुन भनेर हालेको थिएँ है, यो खुसी के हालेको के गर्ने? आदरणीय यहाँ जति पनि पानुभएका, मुन्टिनुभएका, गाडिनुभएका त भन्नु मिल्दैन, जति पनि हुनुहुन्छ डक्टर, इन्जिनियर, पाइलट, कन्डक्टर होइन, राम्रा नराम्रा, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, सासू ससुरा त हुनुहुन्न, हुनेवाला सासू ससुरा सबैलाई चाहिँ मेरो नमस्कार छ है। यो कार्यक्रममा आउँदा म आफूलाई एकदमै गर्भवती ठान्दछु। ए ओ सरी सरी, गर्व गर्दछु। गर्भवती पो आइहालेको थियो, एकदमै ठुलो छैन हौ, नहेर्न त्यसरी। ए बाउ, यसको नाम के रे? यसको नाम के रे? माइक भन्छ। ए माइक भन्छ। माइक भन्ने बित्तिकै एउटा मलाई गीत याद आयो। ए बल बल स्टेजमा आइया छ, स्टेजमा आइया छ, भैँसीको किलो जस्तो यो माइक पाइया छ, रुमाल बोको छु मेरो सामु कोही केटी नआउनु, म त बोको छु। कोही त वामा। ए भाइ धेरै जोरले वा नगर, हिजो बेलुका खाएको भात बाहिर आउला फेरि मुखबाट। म त हेर्नुहोस् है, यस्तो रिस्पेक्टै बस्छु होइन, रिस्पेक्टै भन्ने बुझ्नुहुन्छ है, असम्मानित व्यक्ति के मेरो इङ्ग्लिस। ए यो भाइले फोटो पो खिचिरहेको छ, ल खिच है भाइ खिच। म ए साइडबाट मात्र फोटो खिच्दैन कि बी साइडबाट पनि खिच्छु, रोक्नु है। कस्तो लाग्यो? यदि तपाईँले फेसबुकमा अपलोड गर्नुभयो भने यति लाइक आउँछ कि यति लाइक आउँछ, कमेन्ट गर्नु खतरा आउँछ, तपाईँ पढेर बिहोसै हुनुहुन्छ भने साँच्चै हो क्या। यहाँ अभिभावकहरू चाहिँ किन उभिनु हो? बस्नु छ, बस्नु, बस्नुमा धेरै फाइदा छ हेर्नुहोस्। मैले होइन, साइन्टिस्ट डार्विनले भनेको है, हामीले जुन अङ्गको प्रयोग गर्दैनौँ त्यो अङ्ग हराएर जान्छ अरे। त्यस कारणले गर्दा बसेर आफ्नो अङ्ग जोगाउनुहोस्, नत्र हराएर जाला फेरि। अब म यही स्कुलका टिचरहरूको बारेमा केही भन्न गइरहेको छु। तपाईँहरूलाई थाहा छ म्याथका किङ भनेर कसलाई चिनिन्छ लोटस स्कुलमा? वाह, साँच्चै नरेश सरलाई नै चिनिन्छ। अब नरेश सर चाहिँ ब्ल्याक ह्यान्सी होइन, होइन, नरेश सरको फेरि स्माइल मुस्कानै खतरा छ कि फेरि। अब म चाहिँ यो स्कुलमा भर्खर भर्खर आएको थिएँ होइन, एउटा कालो कपीमा मैले चाहिँ होमवर्क देखाएँ होइन सरलाई, अनि सरले भन्यो यस्ता कालो कपी म चेक गर्छु रे। अब मैले भने सर तपाईँ पनि कालो हुनुहुन्छ, कपी पनि कालो छ, मेरो एउटा बानी के छ भने म गोरो सरलाई गोरो पन्नामा होमवर्क चेक गराउँ, कालो सरलाई कालो पन्नामा होमवर्क चेक गराउँछु भने सरले भन्नुभयो मैं काला हुआ तो क्या हुआ दिलवाला हुँ। सर चाहिँ त्यो कुरामा पनि डाइलग हान्ने के खतरा। त्यसपछि अब हाम्रो कुरा गरौँ मदन सरको। अब मदन सर चाहिँ हेर्नुहोस् है, मदन सर बाहिरबाट हेर्दा यति सोझो देखिनुहुन्छ, भित्रबाट मदन सर एकदम खुङ्खार के, एकदम खुङ्खार मदन। अब मदन सरको यो हामीलाई लास्ट पिरियडमा अवसर गराउनुहुन्छ, उहाँको म एउटा ठाडो भाषामा भन्नु गएको छु। के पढ्छौ हँ तिमीहरू, के पढ्छौ? यस्तो पढाले पढाइ हुन्छ हँ? यत्रो म्याथ पढ्ने विद्यार्थीको ताल यस्तो हुन्छ हँ? 12 वर्षसम्म कुकुरको।
पुच्छर ढिलो मारा के जस्ताको तस्तै बनाइए होला। सर फेरि खतरा के, तर बाहिरबाट हेर्दा एकदमै सोझो के होइन। अब म चाहिँ अब श्याम सरलाई चिन्ने जति हात उठाउनु त खै श्याम सरलाई, अनि रोइला सरलाई चिन्ने जति हेर्नुहोस् है, श्याम सरभन्दा कमैले हात उठायो, रोइला सर भन्नाले सबैले उठायो कि। रोइला सरको फेरि उहाँ चाहिँ नामभन्दा पनि आफ्नो गाडीले प्रस्तुत हुनुहुन्छ होइन। उहाँको चाहिँ one of the smart गाडी in the Lotus school के, यस्तो यस्तो खतरा मान्छे के। अब अर्को कुरा गरौँ हामी किसन सरको कुरा गरौँ होइन। अब किसन सर आज एकदम मखुर, मलाई किसन सरको पढाउने स्टाइल मनपर्छ है, फेरि खतरा उयस के। नेपाल त बिचरा भाषाहरू नेपाल त अब के अब सरको के इमोसन आएको जस्तो के, बढी इमोसन आएको जस्तो। सर अब एउटा राम्रो छ, अन्यथा नलिनु होला, मैले चाहिँ हल्का क्यारेक्टर गरेको है। अनि हाम्रो देवानन्द सर, जयराज सर, अब 5 वर्षपछि उहाँले चाहिँ फिल्म इन्डस्ट्रीमा काम गर्दै हुनुहुन्छ। कहाँ छ देवानन्द होइन? देवानन्द सरलाई खतरा के, म चाहिँ ब्ल्याक ह्यान्ड के, ब्ल्याक ह्यान्ड। उहाँले झन् कालो चस्मा लाउनु भयो भने शाहरुख खानभन्दा बढी ह्यान्डसम उहाँ हुनुहुन्छ। सरहरूलाई मैले अघि नै आग्रह गर्छु कि अन्यथा नलिनु होला, मैले खालि हाँसाउनको लागि गरेको हो। अब एउटा सानो ऊ त्यो कालो भाइले देखेर मलाई एउटा जोक याद आयो। पोहोर दाइले छोरो पाए यसपालि मेरो पालो परेछ, पोहोर दाइले छोरो पाए यसपालि मेरो पालो परेछ, लोड सेडिङ भए बेला जन्मिया छोरो विद्यामा ऊ त्यो दाइभन्दा पनि कालो परेछ। कस्तो लाग्यो? अब एकचोटि नेताहरूको क्यारिकेचर सुनाउँछु है, नेताहरूको। अब एउटा देश कसरी विकास गर्ने भन्ने बारेमा मिटिङ भइरहेछ, त्यसमा शेरबहादुर भन्नुभएछ।
म चाहिँ शेरबहादुर हो, अब म चाहिँ गणतन्त्रको मान्छे, म मरेको पनि सकेको छु। अब हामी चाहिँ मरिपरि भए म देश विकासको गरिब विकासको बारेमा हामी आजको छलफल गरौँ।
अनि त्यो सुन्ने बित्तिकै प्रचण्डजी आउनुभयो। दाइ एकछिन दाइ। अनि प्रचण्डजी भन्नुहुन्छ,
म नि निश्चित रूपमा म के भन्न चाहन्छु भने आज यहाँ चाहिँ हाम्रो देश विकास बडो नौलो, बडो संवेदनशील र बडो हामी कठिन मोडमा उभिएका छौँ। देउबाजीको कुरा पनि मलाई बेठिक हो जस्तो लाग्दैन। तथापि हामीले चाहिँ अब देशको विकास कसरी गर्ने भन्ने बारेमा छलफल गर्नुपर्छ। बेलैमा एउटा रिसोर्ट छिरौँ र खानपानको व्यवस्था गरौँ र ठन्डा दिमागले सोचौँ भन्ने मेरो अवधारणा हो।
अनि यो भन्ने बित्तिकै केपी शर्मा ओलीजी के भन्नुहुन्छ थाहा छ? केपी शर्मा ओली,
मलाई ताज्जुब लागेर आउँछ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। ठन्डा दिमागले सोच्ने भए गएर फ्रिजभित्र छिर्नुहोस् न, होइन भने यहाँ देश कसरी निर्माण गर्ने भन्ने बारेमा छलफल भइरहेको छ। खाना कसले खाएको छैन? महाबियर परेको पनि खाएको छ, आइजिबी प्रकरणमा पनि खाएको छ। हुन त खान थाल्न रकचार, खान थाले पापीचार भन्ने उखान पनि छ।
त्यो
यदि अहिले माओवादी र काङ्ग्रेस मिलेर माङ्ग्रेस भएको छ नि, यदि म भइदिएको भए हावाबाट बिजुली पनि आउँथ्यो होला, ग्यासबाट त्यो पाइपबाट चुलो पनि बल्थ्यो होला, अरू रेल पनि आउँथ्यो।
जगदीश दाइसँगको।
त्यसपछि त्यो भन्ने बित्तिकै अब रामचन्द्र पौडेलले चाहिँ भन्नुभयो होइन,
भाइनी, आज चाहिँ हामी एकदमै गम्भीर मुडमा उपस्थित भएका छौँ भाइनी। हाम्रो चाहिँ तेल प्रश्न छ, जस्तै भुटेलहरू भए, पुटेलहरू भए, अनि रेल चाहिने रेल चाहिँ धेरै छ। मनोज गजुरेल, काकुरेल, खरेल, मनोरेल।
यति भन्ने बित्तिकै चाहिँ मिटिङ सिद्धिन्छ। एउटा सानो सायरी भन्न मन लाग्यो। फुटबलभित्र पानी हुन्छ नरिवल, फुटबलभित्र हावा हुन्छ नरिवल फुटाए पानी, फुटबलभित्र हावा हुन्छ नरिवल फुटाए पानी, आन्दोलनमा टाउको फुटाए त्यो सामान्य मानी। एउटाको चाहिँ टाउकोभित्र गोबर भेटिएछ, अर्का परे
उनको त गोबर, त्यसको पनि दोब्बर भेटिएछ। ताली त्यो मर्या स्याल जस्तो नगर्नुहोस् हो, ताली बजाइहाल्नुहोस् है। फेरि ताली भन्दामा मोराहरूले गाली चाहिँ नदिनु मलाई फेरि। हो, त्यसपछि अब एउटा खड्काजीको एउटा गीत गाउन चाहन्छु अन्त्यमा।
यति हामी कलोनी भेट्न।
हस्त, धन्यवाद।